लाग्थ्यो। अनि मैले चाहिँ बुवासँग कुरा गरेको थिएँ, मलाई स्टाफ नर्स पढ्ने मन थियो, के गर्ने होला बुवा भनेर मैले कुरा गरेको। अब बुवा मम्मीको इच्छा त थियो नि छोराछोरी राम्रो राम्रो गरोस्, राम्रो पढोस् भन्ने। अनि बुवाले चाहिँ मेरो छोरीको यो इच्छा छ, मैले कसरी पुरा नगरौँ, म गर्छु, बाहिर बेचेर पनि पढाउँछु भनेर भन्नुभएको थियो। अनि अब अरूभन्दा पछाडिको जाति भनेर चिनिन्छ चेपाङ बस्ती होइन। अनि अब चेपाङ बस्तीमा त्यति आर्थिक स्थिति चाहिँ एकदम कमजोरी हुन्छ कि। अनि बुवा मम्मीहरू पनि अब त्यति धेरै जग्गा पनि हुँदैन, अनि अब यस्तो तराईमा जस्तो खेतहरू हुँदैन, पाखाबारी हुन्छ, त्यसमा मकै लगाउने, अब तरकारीहरू लगाउने, त्यति थोरैमा गुजार्नु पर्थ्यो नि त। अनि त्यही पनि अब कसैको जागिर पनि हुँदैन, त्यो खेतीबालीमा भर पर्नुपर्छ। अनि म लगभग 4-5 कक्षादेखि नै बिहान 5 बजे 6 बजे उठेर 8 बजीसम्म काम गर्नु पर्थ्यो। हामी काम गर्ने अथवा बिहानै चाँडै उठेर घाँस काट्न जाने हो कि काम गर्ने हो कि के गर्ने, 8 बजीसम्म गर्थेँ।
घरको काम गर्नु।
अनि त्यो बेला अनि बुवाले अनि मैले पैसा मागेँ ट्युसन फी भनेर, अनि बुवाले पैसा त दिनुभयो। अनि मलाई थाहा थिएन बुवाले पैसा कहाँबाट ल्याउनु भयो भनेर। अनि पछि मम्मीबाट सुनेँ पैसा बुवाले त त्यो किस्ताबन्दी कि गाउँमा के के उयोहरू आउँछ नि, के के संस्थाहरू ब्याङ्कहरूबाट आउँछ नि, त्यहाँबाट किस्ता लिएर अनि मलाई दिनुभएको रहेछ कि। अनि त्यो बेला चाहिँ मलाई यति दुःख लाग्छ कि अहिले त्यो सम्झेर अहिले रुन आउँछ।
अहिले
3000 पैसा पठाइदिनुहुन्छ। अनि त्यो बेला अब जब गर्ने छोरी छ भनेर यहाँ आउनु, अब बुवा आमालाई थाहा नि त, त्यही पनि पैसा पठाइदिनुहुन्छ कि। अनि बुवा मम्मीको जुन छोराछोरीप्रति माया कति हुन्छ भनेर एकदम त्यो सम्झेर
अझ पनि पैसा पठाइदिनुहुन्छ है। तपाईँको आँखाबाट आँसु आयो, तपाईँले मम्मी र बुबालाई सम्झिनु भयो होइन। यो जति पनि
के बिचरा बिरामीहरू कति आत्तिरहेको हुन्छ, अनि अब आफूलाई चक्कर लागिरहेको हुन्छ, त्यही पनि आफ्नो वास्ता नगरिकन बिरामीको ख्याल गर्न मन लाग्दो रहेछ कि। अनि भोक लागे पनि बिरामीलाई हेर्ने, अनि बल्ल आफ्नो ड्युटी टाइम सकेपछि खाजा खाने, त्यस्तो गर्छु कि।
कस्तो पुरै कस्तो आएको है? ल एकचोटि है म बोल्छु है। हेलो, ठिक छ नि? नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँ चेपाङ परिवारमा जन्मेर पनि पढेर दुःख गरेर अहिले स्टाफ नर्स हुनुभएको छ र उहाँको कथालाई चाहिँ आज हामीले यस भिडियो मार्फत देखाउन लागिराखेका छौँ। सरिता चेपाङ हुनुहुन्छ, धादिङकी सरिता चेपाङ तपाईँले चिन्नुहुन्छ र चेपाङ समुदायमा जन्मेर दुःख गरेर पढेर आज धेरै बिरामीको सेवा गरिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। सरिताजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
नमस्ते, र मलाई हेर्नुहुने सम्पूर्णलाई पनि नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अलिअलि बोल्न सुरुमा मैले एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, बोल्न अलिकति गाह्रो भएको थियो, अहिले चाहिँ बोल्नु हुँदो रहेछ होइन?
सुरुवात एकदम गाह्रो भएको थियो। अब पहिला पहिला त्यति बोलिन्थेन नि त, अनि पछि पछि बोल्दै गएपछि अहिले चाहिँ बोल्न सक्छु। जब
अहिले अलिक डर लाग्छ कि लाग्दैन? सुमन दाईको जुन प्रोग्राममा जानुभएको थियो मैले हेरेको थिएँ होइन, सरिता चेपाङ जो चेपाङ समुदायमा जन्मेर हुर्केर दुःख गरेर होइन, दुःख गरेर पढेर आज सबैको सेवा गर्नुभएको छ होइन। विशेष त अहिले स्टाफ नर्स हुनुहुन्छ, सेवा गर्नुभएको छ होइन। त्यो इन्टरभ्यू हेर्दाखेरि मलाई पनि एकदम खुसी लाग्यो, तपाईँलाई भेट्ने चाहना पहिल्यैबाट थियो, आज भेट्न पाइयो होइन। त्यो बेला अलिकति नर्भस हुनुहुन्थ्यो दाइसँग बोल्दाखेरि होइन, अहिले अलिकति घुलमिल हुनुभएको छ होइन?
त्यो बेला त अब फर्स्ट टाइम दिएको, कहिले पनि दिएको थिएन नि त इन्टरभ्यू भनेर, त्यस्तो थाहा पनि थिएन कसरी दिन्छ के दिन्छ भनेर थाहा पनि थिएन नि त। अनि त्यो बेला अब फर्स्ट टाइम अनि त्यहाँ जुन कान्तिपुर टेलिभिजन त्यहीँनिर गएर हलमा गएर दिएको थियो नि त। अनि ठुल्ठुलो क्यामेराहरू के के देखेँ, अनि कहिले गएको थिएन, देखाएँ, फर्स्ट टाइम देखेको, त्यही भएर त्यहाँ चाहिँ अलिक डर नै लागेको थियो। अनि अब अहिले त यो थर्ड टाइम हो यो चाहिँ, त्यही भएर अहिले त्यस्तो लागेको छैन।
ओके, अब चेपाङ परिवारमा जन्मिनुभयो, हुर्किनुभयो होइन, र पढेर अहिले यस्तो स्थानमा आउनु भएको छ होइन। अब धेरै मिडियाले खोज्ने बन्नुभयो होइन, पहिला को सरिता चेपाङ थाहै हुन्थेन होइन, अहिले मिडिया तपाईँ माझ आइराखेको छ होइन। कस्तो लागिराखेको छ आज तपाईँको नाममा चाहिँ न्युजहरू आउँछ होइन, तपाईँको नाममा भिडियोहरू आउँछ, तपाईँको तारिफ हुन्छ होइन, कस्तो लाग्छ अहिले?
मलाई चाहिँ मेरो तारिफभन्दा पनि अब मलाई यहाँसम्म ल्याउनु भएको त अब मेरो बुवा मम्मी, अनि मलाई हेल्प गरेर पढाउनु हुने विनोद बाबु रिजाल सर, सोमप्रसाद गुरुङ सर, तथा अब हामीले नगरी कसले गर्छ भन्ने संस्थाको टिमले चाहिँ मलाई यहाँसम्म पुर्याउनु भएको हो नि त। अनि त्यही भएर मलाई यहाँसम्म पुर्याउने, यहाँसम्म चिनाउन सक्ने बनाउने भनेको उहाँहरूले नै हो। त्यही भएर म चाहिँ आफूमा भन्दा नि मलाई उहाँहरूले चिनाउन सक्नुभयो भनेर यो कुरामा चाहिँ खुसी छु कि मलाई आफूले म परिचित भयो भन्ने खुसी कुरामा चाहिँ म खुसी छैन कि मेरो बुवा अब अरूले पनि इन्टरभ्यू हेर्नेले पनि भन्छन् कि के अरे सरिता चेपाङ जस्तो बच्चा पाउने बुवा मम्मी कस्तो होला, सरिता चेपाङलाई सहयोग गरेर यहाँसम्म पुर्याउने जुन विनोद बाबु रिजाल, दिपक सर, सोमप्रसाद गुरुङ सर उहाँहरू कस्ता होलान् भनेर जुन उहाँहरूले त्यो इन्टरभ्यूको जुन कमेन्टमा प्रश्न गर्छन् त्यसमा चाहिँ मलाई यति खुसी लाग्छ कि त्यसमै अब मलाई जुन हेल्प गर्नुभयो अब मेरो भगवान् जस्तो भनौँ न, उहाँहरूले गर्दा म यहाँसम्म आइपुगेको हो नि त। त्यही भएर उहाँहरूप्रति चाहिँ खुसी लाग्छ मलाई, उहाँहरूको जुन अरूले गर्ने सम्मानप्रति चाहिँ खुसी लाग्छ मलाई।
जस उहाँहरूले सपोर्ट गरेर आज यो स्थानमा आउनु भएको छ, त्यो सँगसँगै तपाईँको पनि दुःख छ नि त होइन? तपाईँले पनि मन दिनुभयो होइन? म एउटा चाहिँ चेपाङ समुदायमा, चेपाङ परिवारमा जन्मेको एउटा चाहिँ छोरी चेली होइन भनेर चाहिँ आत्मबल कमजोर पार्नु भएन नि त, पढ्नुभयो होइन, उहाँको साथ मिल्यो, सहयोग मिल्यो र आज यो स्थानसम्म आउनु भएको छ। सबैलाई धन्यवाद त दिन चाहनुहुन्छ तपाईँ होइन?
म त अब म मेन भनेकै मेरो बुवा मम्मी सरहरू त हो नि, उहाँहरूले गर्दा नै म यहाँसम्म आइपुगेको। त्यही भएर मुख्य कुरो भनेको चाहिँ अब मैले उहाँहरूले चाहिँ मलाई यहाँसम्म पुर्याउनु भयो, त्यसको लागि चाहिँ मैले उहाँहरूको लागि के गर्न सक्छु अथवा मैले कसरी कुन शब्दले चाहिँ उहाँहरूको त्यो जुन मप्रति ऋण लगाउनु भएको छ नि त्यसलाई कसरी तिरौँ भनेर त्यस्तो जुन मेरो मनमा त्यही प्रश्न उठ्छ कि मैले कसरी उहाँहरूकोले मसँग मलाई गर्नुभएको सेवा, मलाई गर्नुभएको त्यो जुन मद्दत छ नि त्यो मद्दतलाई चाहिँ मैले कसरी ऋण तिर्ने होला, त्यो उहाँहरूलाई चाहिँ कसरी खुसी बनाउने होला हुन्छ नि, हो त्यस्तो लाग्छ कि।
है।
हजुर।
जस्तो अलिकति अगाडिको दिनहरूको कुरा गरौँ न, कसरी उहाँसँग भेट भयो, हामीले नगरे कसले गर्ने भन्ने संस्थासँग कसरी भेट भयो, कसरी उहाँले सहयोग गर्नुभयो, त्यो कुरालाई अलिकति खोलाइदिनुहोस् न।
फर्स्टमा चाहिँ अब जुन मेरो घर त धादिङ है, त्यहाँ चाहिँ चेपाङ बस्ती अलि धेरै छ माथि, त्यो धादिङ भुदिखोलाभन्दा माथितिर धादिङ जोगीमारा भन्ने ठाउँमा चेपाङ बस्ती छ है।
कुन ठाउँ भन्नुभयो?
अनि त्यहाँ चाहिँ एकदम दुःख गरेर पढ्नुपर्छ। अब स्कुल जान पनि 1 घन्टा लाग्थ्यो। अनि बुवा मम्मीहरूले एकदम दुःख गर्नुभएको थियो। अब पहिला पहिला त अब खान पनि दुःख हुन्थ्यो अरे। अनि बुवा मम्मीहरू एकदम अब बेलुकाको लागि दिउँसो काम गरेर बेलुका त्यस बेलुकाको लागि साग गुजार्न पर्थ्यो अरे। अनि बुवा मम्मीहरूलाई चाहिँ के लाग्यो भने अब हामीले यति धेरै दुःख गर्न पऱ्यो, अब मेरो बुवा मम्मीले पढ्नु त भएको छैन, अब नपढ्दा पनि उहाँहरूले त जुन अब भन्छ नि मान्छेहरूले पढेर र पढेर जान्छ भन्छ नि, अब अरूले किताब पढेर जानु भने मेरो बुवा मम्मीले चाहिँ दुःख परेर चाहिँ जानुभयो, दुःख भोगेर जानुभयो नि त।
भोगेर जानुभयो।
अनि उहाँहरूलाई चाहिँ के लाग्यो भने हामीले यति धेरै दुःख गर्न परे, त्यो दुःख चाहिँ मेरो छोराछोरीले भोग्न नपरोस् भनेर चाहिँ बुवा मम्मीलाई चाहिँ हामी जसरी भए पनि दुःख गरेर मेरो छोराछोरीलाई पढाउँछु भनेर खेती किसान गरेर जुन खेतबारीमा बाली लगाएर अनि अब ढुङ्गा खानीमा बुवाले ढुङ्गा खानीमा त्यो ढुङ्गाहरू ओसार्ने काम गरेर हामीलाई यहाँसम्म चाहिँ पढाउनु भयो। अनि एसएलसीसम्म चाहिँ मैले बुवा मम्मीकैबाट त बुवा मम्मीले नै मलाई दुःख गरेर पढाउनु भयो होइन। अनि त्यसपछि चाहिँ जुन श्री राष्ट्रिय मावि भनेर चाहिँ मैले जुन माध्यमिक तह चाहिँ पास गरेको थिएँ। र त्यहाँ चाहिँ र मैले चाहिँ अनि त्यहाँ चाहिँ दिपक रिजाल सर भन्ने हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ नेपाली टिचर हुनुहुन्थ्यो र अनि उहाँकै भाइ हुनुहुन्थ्यो विनोद बाबु रिजाल सर, उहाँ चाहिँ कायाकिरणको प्रधान सम्पादक हुनुहुन्छ। र उहाँले चाहिँ उहाँ मार्फत नै उहाँ पनि आउनुहुन्थ्यो स्कुलको प्रोग्रामहरूमा र त्यहीँबाट चाहिँ उहाँले चिन्नुभयो मलाई। र अनि त्यो बेला चिन्नु भएपछि अनि म एसएलसी पास गरेँ। त्यसपछि अनि मेरो साथीहरू चाहिँ अब कोही के अरे कमर्स पढ्ने, कोही के पढ्ने भनेर चाहिँ भन्न थाले, कुरा गर्न थाले है। अनि मलाई चाहिँ कस्तो लाग्यो भने म पनि अब के पढ्ने होला, अब ठुल्ठुलो विषय रोजौँ भने मेरो बुवा मम्मीले सक्नुहुन्न भनेर आफूलाई त्यस्तो लाग्थ्यो। अनि मैले चाहिँ बुवासँग कुरा गरेको थिएँ, मलाई स्टाफ नर्स पढ्ने मन थियो, के गर्ने होला बुवा भनेर मैले कुरा गरेको। अब बुवा मम्मीको इच्छा त थियो नि छोराछोरीले राम्रो राम्रो गरोस्, राम्रो पढोस् भन्ने। अनि बुवाले चाहिँ मेरो छोरीको यो इच्छा छ, मैले कसरी पुरा नगरौँ, म गर्छु, बाहिर विचार पनि पढाउँछु भनेर भन्नुभएको थियो। अनि म पढ्छु नै भनेर तयारी पनि गरिसकेको थिएँ। अनि त्यही बेला अब विनोद बाबु रिजाल सर पनि उहाँहरू आउनुभयो कि उहाँहरूले चाहिँ मलाई चिन्नुभएको थियो नि त पहिलादेखि नै। अनि घर पनि त्यहीँ हो कि उहाँहरूको, अनि त्यहीँबाट चिन्नुभएको थियो। अनि उहाँहरू आउनुभयो र उहाँहरूले नै कहिले के अरे आएपछि के अरे तिमी के पढ्छौ, कुन के विषय पढ्न चाहन्छौ म के अरे हामी पढाउन त तयार छौँ भनेर भन्नुभयो। अनि मैले चाहिँ खुलेर म नर्स पढ्छु भनेर र उहाँ मार्फत नै यहाँ आइपुगेर अनि पढेर आज यहाँसम्म आइपुगेँ।
जस्तो तपाईँले चाहिँ नर्स बन्छु, नर्स पढ्छु भन्ने चाहिँ कसरी लाग्यो? कि तपाईँले कसैको देखेर अथवा त्यो हुन्छ नि त भित्रैबाट चाहिँ म नर्स बनेर सेवा गर्छु भन्ने कसरी त्यो विचार कसरी आयो?
यो चाहिँ अब म प्राइमरी स्कुल पढ्दाखेरि चाहिँ सूर्यकुमार डिसी भन्ने प्रधानाध्यापक सर हुनुहुन्थ्यो होइन हाम्रो। अनि उहाँले चाहिँ म कक्षा 4 मा हुँदाखेरि चाहिँ सबै विद्यार्थीहरूलाई जम्मा गरेर सोध्नुभयो कि ल तिमीहरू सबैले आज आफ्नो एउटा उद्देश्य बनाऊ त भनेर भन्नुभएको थियो। अनि सबैले कसैले पाइलट, कसैले डक्टर, कसैले शिक्षक भनेर साथीहरूले सबैले भने होइन। अनि मेरो पाला आयो। अनि सर मेरो इच्छा त डक्टर छ, के अरे सायद अब डक्टर त पढ्न नसकिएला, नर्सै सक्छु, नर्स बन्छु भनेर भने। अनि डक्टर पनि तिमीले मजाले सक्छौ, तिमी ट्राई गर भन्नुभएको थियो। अनि मैले चाहिँ के सोचेँ भने अब आफूले पनि सोच्नु पऱ्यो नि त, अब बुवा मम्मीको स्थिति पनि हेर्न पऱ्यो, उहाँहरूले कति दुःख गर्नुभएको, अब डक्टरसम्म नसके पनि अब डक्टरले पनि त्यही बिरामीको सेवा गर्ने हो, नर्सले पनि त्यही सेवा गर्ने हो नि त। त्यही भएर मैले चाहिँ अब नर्स नै पढ्छु, नर्स चाहिँ जसरी भए पनि बन्छु भनेर मैले त्यही बेलादेखि सोचेको भएर चाहिँ नर्स बन्ने जुन
त्यहाँबाट चाहिँ नर्स बन्ने इच्छा आयो, त्यही अनुसार चाहिँ भेट भयो र आफ्नो कुराहरू पनि राख्नुभयो होइन। यहाँसम्म चाहिँ कसरी आउनुभयो?
यहाँसम्म चाहिँ अनि यहाँसम्म चाहिँ पत्रकार विनोद बाबु रिजाल सर र अनि अनिल ढकाल सर, उहाँ पनि पत्रकार हुनुहुन्छ। अनि उहाँहरू पुग्नुभयो हाम्रो घरमा। अनि त्यहाँ गएर सबै हाम्रो इन्ट्रोडक्सनहरू लिनुभयो, मेरो फ्यामिलीको सबैसँग कुरा गर्नुभयो। अनि उहाँहरूले चाहिँ अब म चितवन पनि कहिले आएको थिइनँ, उहाँहरूसँग फर्स्ट टाइम आएँ। अनि चितवन आएँ, उहाँहरूले ल्याउनु भयो। अनि म यहाँ फर्स्ट टाइम आउँदाखेरि मलाई यो बजार ठुलो लाग्यो कि म यहाँ कसरी बस्ने होला, म यहाँ हराउँछु होला जस्तो लागेको थियो। अनि सरहरूले चाहिँ तिमी चिन्ता नगर, हामी यहाँ तिम्रो बुवा मम्मी जस्तै गरेर राख्छौँ, हामीलाई सम्झ कि म चाहिँ तिम्रो बुवा मम्मी हो भनेर सम्झ र तिमी ढुक्कसँग बस भन्नुभयो। अनि यहाँ सरहरूले ल्याएर चाहिँ मलाई होस्टेलमा राखिदिनु भयो। अनि त्यो बेला सिटिभिटीको फर्म खुलेको थियो। अनि सरले चाहिँ फर्म पनि सरले अब मलाई केही पनि थाहा थिएन होइन, सरले फर्म ल्याएर सरले भरिदिनु भयो, मैले त्यो साइन मात्र गरेँ होइन। अब त्यहाँ के के थियो मलाई केही पनि थाहा थिएन, जे होस् फर्म भरेको थिएँ भन्ने थाहा थियो। अनि अब यो दिन इक्जाम छ भन्ने थाहा थियो, सरले बुक किनिदिनु भएको थियो, मैले बुक पनि पढेँ। अनि अर्को जुन इन्ट्रान्स क्लास पनि लिएँ मैले, इन्ट्रान्स क्लास चाहिँ मैले लगभग 7-8 दिन लिएँ। अनि लिएपछि चाहिँ यो यति गते इक्जाम छ है भन्नुभएको थियो सरले। अनि हुन्छ सर भने, अनि इक्जामको लागि प्रिपेयर गरेँ। अनि इक्जाम हलमा पनि सरले नै पुऱ्याइदिनु भयो, मलाई केही पनि थाहा थिएन, सबै सरले गरिदिनु भएको थियो। अनि इक्जाम दिएँ र अनि पछि नाम निक्ल्यो स्कलरसिपमै। र अनि म जुन अनि त्यो सिटिभिटीले चाहिँ सेन्टर त्यहीँ भरतपुरमा पाऱ्यो होइन, अनि म त्यहीँ पढ्न गएँ।
त्यसरी चाहिँ अहिले तपाईँले चाहिँ अहिले काम गरिरहनु भएको छ, एज अ स्टाफ नर्स भएर चाहिँ काम गरिरहनु भएको छ होइन? जस्तो अलिकति जुन बेला तपाईँ पढ्नुभयो, धादिङमा पढ्नुभयो होइन, धादिङमा 10 क्लाससम्म पढ्नुभयो होइन है? 10 क्लाससम्म पढ्दाखेरि कतिको दुःख हुन्थ्यो, कसरी पढ्नुभयो, त्यो अलिकति थोरै तपाईँको त्यो दुःखलाई चाहिँ अलिकति कुराकानी गरौँ न, कसरी पढ्दाखेरि कति दुःख कष्ट भयो, अभाव कस्तो थियो थोरै।
अब दुःख त एकदमै थियो अब गाउँमा है, त्यो पनि अब अरूभन्दा पछाडिको जाति भनेर चिनिन्छ चेपाङ बस्ती होइन। अनि अब चेपाङ बस्तीमा त्यति आर्थिक स्थिति चाहिँ एकदम कमजोरी हुन्छ कि, अनि बुवा मम्मीहरू पनि अब त्यति धेरै जग्गा पनि हुँदैन, अनि अब यस्तो तराईमा जस्तो खेतहरू हुँदैन, पाखाबारी हुन्छ, त्यसमा मकै लगाउने अब तरकारीहरू लगाउने, त्यति थोरैमा गुजार्नु पर्थ्यो नि त। अनि त्यही पनि अब कसैको जागिर पनि हुँदैन, त्यो खेतीबालीमा भर पर्नुपर्छ। अनि म लगभग 4-5 कक्षादेखि नै बिहान 5 बजे 6 बजे उठेर 8 बजीसम्म काम गर्नु पर्थ्यो। हामी काम गर्ने अथवा बिहानै चाँडै उठेर घाँस काट्न जाने हो कि काम गर्ने हो कि के गर्ने, 8 बजीसम्म गर्थेँ।
घरको काम गर्नुहुन्थ्यो
घरको काम भन्दा नि मम्मीले चाहिँ घरको काम गर्नुहुन्थ्यो, अनि हामी चाहिँ बारीको काम गर्थ्यौँ कि बारीको काम अथवा घाँस काट्ने।
को बुबा र तपाईँ?
बुवा मम्मी भाइ बहिनी हामी काम गर्थ्यौँ।
भाइ बहिनी सब।
अनि त्यसपछि 8 बजीसम्म काम गर्ने, अनि एउटा सानो भाइ अथवा बहिनीले चाहिँ खाना पकाइदिने, अनि हामी चाहिँ खुर्सानी अचार अथवा टमाटरको अचार पिन्ने, त्यही खाने जाने गर्थ्यौँ होइन। अनि 9 बजी घरबाट हिँड्थ्यो, 1 घन्टा लाग्थ्यो। अनि सधैँ यसरी नै गर्थ्यो। अनि फेरि स्कुलबाट आएर स्कुलबाट 4 बजी छुट्टी हुन्थ्यो, अनि 5 बजीसम्म चाहिँ घर आइपुगिन्थ्यो। अनि 5 बजी आएर त्यही बिहान त्यही 10-11 बजी पकाएको खाना त्यही बस्थ्यो नि त, अनि त्यही खाएर फेरि काम गर्न जान्थ्यौँ। अनि काम गरेर आउने, अनि मम्मीले खाना पकाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ बेलुकामा। हाम्रो पढ्ने टाइम भनेको चाहिँ बेलुकातिर अब आफूले निन्द्राको माया मारेर हुन्छ के गरेर हुन्छ, पढ्ने भनेको बेलुका नै।
बेलुका पढ्नुहुन्थ्यो, बिहान पढ्न पाइन्थेन, बिहान घरको काम गर्नुहुन्थ्यो।
पढ्ने भनेको बेलुका, होमवर्क गर्ने सबै बेलुका।
पढाइ कस्तो हुन्थ्यो स्कुलमा चाहिँ? पढाइ जस्तो टेबलमै बसेर पढ्ने हो कि तल भुइँमा बसेर पढ्ने हो कि खास?
पहिला प्राइमरी स्कुलमा म चाहिँ दुईवटा स्कुल पढेको है, प्राइमरी सेकेन्डरी दुईवटा हुन्थ्यो होइन। अनि म प्राइमरी स्कुलमा पढ्दाखेरि चाहिँ त्यो बेला भुइँमा भन्दा नि जो स्कुल त्यो भवन थियो होइन, त्यो भित्र चाहिँ बोराहरू ओछ्याएर अथवा कोही बेला चाहिँ अब एकचोटि क्लास स्कुल भत्काएर नयाँ बनाउनु भन्ने कुरा थियो, त्यो बेला चाहिँ बरको रुख थियो होइन, त्यो रुखमुनि चाहिँ चप्पलहरू बोराहरू ओछ्याएर पढिन्थ्यो। अनि पछि पछि चाहिँ त्यहाँ राम्रै बनाएर पछि राम्रै गरेर पढियो। अनि अर्को सेकेन्डरी स्कुलमा चाहिँ राम्रै थियो, त्यहाँ चाहिँ राम्रै गरेर पढियो।
पछि चाहिँ सेकेन्डरी स्कुलमा चाहिँ राम्रो तरिकाले टेबलमै कुर्सी
राम्रो थियो, जस बेन्चमै थियो होइन। अनि प्राइमरीमा पनि राम्रै थियो, यो सुरुमा चाहिँ थिएन, सुरुमा गाह्रै थियो
सुरुमा गाह्रो जस पढ्नको लागि चाहिँ त्यस दुःख सुख गरेर पढ्नुभयो है।
एकदम।
त्यो बेला जुन पढ्दै गर्दाका बिर्सन नसक्ने क्षणहरू, अलिकति बढी नै दुःख होइन, कुनै त्यस्तो छ पढ्दै पढ्दै गर्दाको अहिले जुन सफलता पाउनु भएको छ होइन, अलिकति त्यसलाई अगाडिबाट फर्केर हेर्दाखेरि ती कुनै त्यस्तो पल छ बिर्सन नसक्ने पल?
अब बिर्सन नसक्ने,
जस्तो अभाव पनि हुन्छ नि त कहिलेकाहीँ, तपाईँले भनेको बेला चाहिँ अब किताब किन्नको लागि पैसा नहुने, कलम किन्नको लागि पैसा नहुने होइन, त्यो बुझाउनको लागि पैसा नहुने होइन, ट्युसन पढ्नु भएको छ भने ट्युसन फी पनि तिर्न नसक्ने, त्यस्तो कुनै त्यस्तो पल जुन तपाईँ बिर्सन नसक्ने कुनै छ?
अब बिर्सन नसक्ने चाहिँ छन् त धेरै छ है। मेन भनेको चाहिँ एकचोटि जुन सायद सेकेन्डरीमा हुँदाखेरि होला, 8 कक्षा, त्यो बेला ट्युसन पढ्ने भन्थेँ। अब जस मलाई यस्तो पढ्नु पर्ने आवश्यकतै थिएन, किनभने अब आफूले पहिलादेखि त्यो जुन पढेको कुराहरू आफूले घरमा गएर एकचोटि हेऱ्यो भने त त्यो त जसरी नै आइहाल्छ नि। अनि मैले हेर्थेँ, आउँथ्यो पनि। अनि सबै साथीहरू पढेको हुन्थ्यो नि त ट्युसन, अनि मलाई पनि पढौँ पढौँ मन लाग्ने, के हुँदो रहेछ भन्ने लाग्ने। अनि त्यही भएर म नि अनि बुवालाई सोधेर अनि म नि पढ्छु भनेर भनेको थिएँ। अनि त्यसपछि मैले पढेँ। अनि त्यो बेला अनि बुवाले, अनि मैले पैसा मागेँ ट्युसन फी भनेर, अनि बुवाले पैसा त दिनुभयो। अनि मलाई थाहा थिएन बुवाले पैसा कहाँबाट ल्याउनु भयो भनेर। अनि पछि मम्मीबाट सुनेँ पैसा बुवाले त त्यो किस्ताबन्दी कि गाउँमा के के उयोहरू आउँछ नि, के के संस्थाहरू ब्याङ्कहरूबाट आउँछ नि, त्यहाँबाट किस्ता लिएर अनि मलाई दिनुभएको रहेछ कि।
ए हजुर हजुर।
अनि त्यो बेला चाहिँ मलाई यति दुःख लाग्छ कि अहिले त्यो सम्झेर अहिले रुन आउँछ,
अहिले जसरी त्यति दुःख गरेर पढाउनु भएको छ होइन, अहिले कस्तो लाग्छ जुन बुवा आमाले दुःख गरेर तपाईँलाई हुर्काएर पढाएर होइन आज यो स्थानसम्म आइपुग्दाखेरि होइन, त्यो कुराहरूलाई सम्झेर तपाईँको आँखाबाट आँसु त पक्कै पनि झर्छ होला होइन। त्यो पलमा तपाईँले बुवा मम्मीलाई फोन गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो अलिकति थोरै भन्नुहोस् न।
कस्तो दुःख पऱ्यो भने।
दुःख जुन त्यसरी हुर्काउनु भयो नि त, कसरी सम्झिनुहुन्छ ती कुराहरूलाई एक एक लाइनमा भन्नुपर्दा?
अब त्यो त अब कहिलेकाहीँ सम्झिन्छु होइन। अनि
सम्झेर आँसु आउँछ कि कस्तो आउँछ कि, अनि खप्नै नसकेर फोन गर्नुहुन्छ कि के छ?
होइन, म त पहिला एक्लै मजाले रुन्छु, एकदम रुन्छु।
रुनुहुन्छ।
अनि रोएपछि बल्ल मन हल्का भए जस्तो हुन्छ।
अहिले फोन गर्नुहुन्छ बाबा आमालाई, के भन्नुहुन्छ बाबा आमा?
अहिले त फोन गर्छु। अनि बुवा मम्मी त अब सधैँ त्यो हामीलाई कसरी खुसी राख्ने भन्ने हुन्छ नि त। अनि बुवा मम्मीले फोन गर्नुहुन्छ, नानी तँलाई सन्चै छ भन्नुहुन्छ। अनि अँ म सन्चै छु भन्छु। अनि त्यसपछि बुवाहरूले अनि त्यो पैसा त छ नि भनेर भन्नुहुन्छ। अनि छ, अनि म जब गर्ने भइसकेँ मसँग हुँदैन त भनेर भन्छु। अनि होइन त छैन होला, अब भन्ने बेला तलबहरू नै आउँदैन, के थाहा, त्यहाँ एक्लै छस् त, बुवा मम्मी त छैनस्, एक्लै छस्, कसरी काटेको होला भन्नुहुन्छ।
अझै पैसा छ भन्नुहुन्छ होइन,
अनि के अरे नभए म पैसा पठाइदिन्छु भन्नुहुन्छ बुवाले। अनि कहिलेकाहीँ त अब गाउँमा आफन्तहरूसँग तरकारी भनेर पठाइदिनुहुन्छ, तरकारी ल्याएर पठाइदिएछु है मैले भनेर भन्नुहुन्छ। अनि त्यही बेला आफन्तसँग पैसा पनि पठाइदिनुहुन्छ कि 2-3 हजार पैसा पठाइदिनुहुन्छ। अनि त्यो बेला अब जब गर्ने छोरी छ भनेर यहाँ हुनु अब बुवा मम्मीलाई थाहा नि त, त्यही पनि पैसा पठाइदिनुहुन्छ कि। अनि बुवा मम्मीको जुन छोराछोरीप्रति माया कति हुन्छ भनेर एकदम त्यो सम्झेर
अझै पनि पैसा पठाइदिनुहुन्छ है। तपाईँको आँखाबाट आँसु आयो, तपाईँले मम्मी र बुबालाई सम्झिनु भयो होइन, यो जति पनि पैसा पठाउने माया हो यो होइन, अझ पनि तपाईँले त्यति धेरै माया गर्नुहुन्छ, किनकि अझ पनि अभावै होला छोरीलाई भनेर माया गर्नुहुन्छ। अब चाहिँ नरुनु होइन, किनकि अब तपाईँ ठाउँमा आउनु भएको छ, अब तपाईँले बुवा मम्मीको उद्देश्यहरू, बुवा मम्मीको इच्छा चाहनालाई पुरा गर्नुपर्छ। अब चाहिँ नरुनु होइन, हामी थोरै अलिकति मलाई पनि कस्तो दुःख लागिराखेको छ। अनि त्यो बेला चाहिँ तपाईँले के भन्नुहुन्छ, मम्मी बुवा मम्मी मसँगै छ भन्नुहुन्छ होइन?
म त्यस्तो भन्छु। अनि केही छैन, अब जे होस् अब त हामीभन्दा अलिक टाढा छस् नि त, अब लाग्छ बुवा मम्मीलाई त जहिले पनि छोराछोरी के गरिरह होला, जति सुखमा भए पनि जति हाँसिरहेको भए पनि के गरिरह होला भन्ने हुन्छ नि त। त्यही भएर तैँले त्यस्तै सम्झिस्, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, बुवा मम्मी हो भनेर त्यस्तो भन्नुहुन्छ होइन। अनि म कहिले म त एकदमै होमसिक हो सानैदेखि नै। अनि म यहाँ सुरुमा यहाँ पढ्न आउँदैन एकदमै रुन्थेँ, होस्टेलमा बस्दाखेरि नि म एकदमै रुन्थेँ। विनोद सरलाई कल गरेर एकदमै सताउँथेँ मैले, सर मलाई घर जान मन लाग्यो भनेर दिनु रुन्थेँ। अनि सर पनि सधैँ आउनुहुन्थ्यो मलाई भेट्नलाई। अब आउँदाखेरि त्यस बुवा मम्मी भन्दा नि मलाई बढी लाग्थ्यो कि उहाँहरू। अब अहिले पनि अब कहिलेकाहीँ चाडहरू हुन्छ अनि अथवा केही भएको बेला अब सरकै घरमा केही भएको बेला सरहरू नि यता रुममा बस्नुहुन्छ, अनि केही फङ्सन छ भने पनि सरले बोलाउनुहुन्छ कि। अनि म अनि त्यही बेला मलाई आफ्नै बुवा मम्मी लाग्छ कि जस मलाई मेरो बुवा मम्मी उहाँहरू मेरो जन्म दिने बुवा मम्मी भयो मेरो बुवा मम्मी चाहिँ। अनि मेरो विनोद सरहरू कल्पना दिदी चाहिँ मेरो अर्को जुन कर्म दिने भन्छ नि, के अरे एउटा काममा लगाइदिने भविष्य देखाइदिने बुवा मम्मी चाहिँ मेरो उहाँहरू भयो कि।
जस बुवा मम्मी अब ठाम्नुहुन्छ अनि विनोद सरहरू अनि अन्य सरहरूले तपाईँलाई चाहिँ यो स्थानसम्म पुर्याउनुको लागि धेरै सहयोग गर्नुभएको छ होइन। नरुनुहोस्, अब चाहिँ नरुनु होला होइन। जस्तो अहिले यहाँ एक्लै बस्नुहुन्छ, एक्लै बस्दाखेरि याद आउँछ होला नि त घरमा होइन?
यहाँ अहिले एक्लै एक्लै अब सुरुमा त पहिला साथीसँग बसेको थिएँ, अनि उता अब साथीसँग बस्दाखेरि चाहिँ अब साथीको बहिनी पनि आउने भयो। अनि घरबेटीले एउटा रुममा तिनजना बस्न पाइँदैन भन्नुभयो। अनि म हुन्छ नि त म निक्लिन्छु भनेर अब साथीलाई किन दुःख दिनु भनेर म आफै निस्किएर अनि यहाँ एक्लै बसेको हो। अनि अब बहिनी पनि आउँछ यहाँ पढ्न पछि, त्यही भएर म चाहिँ यहाँ बसेको 3-4 महिना भयो।
पछि
अब एक्लै बस्दा गाह्रो त हुन्छ नि, अब साथीसँग हुँदा पहिला अब पालि पालि गर्ने हुन्थ्यो नि त। अनि अब एक्लै हुँदा त कहिले ड्युटीबाट आएको हुन्छु बेलुका, कहिले 8 बजे 9 बजे आइपुगिन्छ, आएर भोकै सुत्नुपर्छ। अनि बिहान 6 बजे नै उठेर 6 बजे 7 बजे नै उठेर ड्युटी जानुपर्छ। अनि भोकै काम गर्नुपर्छ। अब ड्युटीमा पनि खाजा खाने टाइम पनि पाउँदैन कि, अब पाउँदैन भन्दा पनि त्यहाँ बिरामी एकदमै घुइँचो हुन्छ होइन। अनि अब त्यहाँ त अब हामीले बिरामीको केयर गर्न गएको मान्छे अब त्यहाँ बिरामीलाई गाह्रो भइरहेको, त्यही भएर हामी आफ्नो स्वास्थ्य ख्याल पनि नहुने रहेछ कि। बिचरा बिरामीहरू कति आत्तिरहेको हुन्छ, अनि अब आफूलाई चक्कर लागिरहेको हुन्छ, त्यही पनि आफ्नो वास्ता नगरिकन बिरामीको ख्याल गर्न मन लाग्दो रहेछ कि। अनि भोक लागे पनि बिरामीलाई हेर्ने, अनि बल्ल आफ्नो ड्युटी टाइम सकेपछि खाजा खाने त्यस्तो गर्छु कि। अनि त्यो बेला एकदमै अनि घरमा आउँछु भोको हुन्छ त्यही पनि। अनि तर आजकल चाहिँ एकदमै खुसी नै हुन्छ त्यो कुरामा। म ड्युटीमा हुन्छु, बिजी हुन्छु, मलाई बिजी टाइम नै बिजी लाइफ नै मलाई एकदमै राम्रो लाग्न थालिसक्यो कि जे होस्।
दुःखमा हुर्किनुभयो, दुःखमा पढ्नुभयो, अहिले जब पनि गर्नुभएको छ, दुःख गरेर गर्नुभएको छ र दुःखीहरूलाई सेवा गरिरहनु भएको छ है। यो कस्तो रहेछ यो नर्स लाइफ कस्तो रहेछ? अब कहिलेकाहीँ न्युजहरूमा अलि नर्सको पेसा अलिकति गाह्रो अप्ठ्यारो भनेर सुन्नमा आइन्छ होइन, ती कुरालाई कसरी हेर्नुहुन्छ
अब सुरुमा त मलाई पनि थाहा थिएन नर्सको पेसा कस्तो कस्तो हुन्छ भनेर थाहा थिएन होइन। अब जो सानैदेखि इच्छा थियो पढ्न भनेर आएँ, अब पढेँ पनि, जे होस् नर्स पनि बनेँ। अब पहिला पहिला सुनेको थिएँ नि त, अब नर्सको दुःख हुन्छ भनेर चाहिँ सुनेको थिएन मैले। खास नर्सहरू चाहिँ छुच्चा हुन्छन् रे त्यस्तो हुन्छ भनेर सुनेको थिएँ मैले। अनि जब आफू त्यही फिल्डमा आइसकेपछि चाहिँ कस्तो लाग्यो भने, कस्तो मैले भोगेँ भने नर्सहरू छुच्चो हुने होइन रहेछ। अब त्यहाँ कति धेरै बिरामीहरू हुन्छन्, आफू पनि भोको भइन्छ होइन। भोको हुँदा हुँदै पनि आफ्नो ख्याल नगरी काम गरेको हुन्छ। अनि त्यो बेला अब कुनै कुनै मान्छे के हुन्छ भने अब त्यहाँ त्यो कुरा अब त्यहाँ के भइरह एक्चुअल के भइरह भनेर नबुझिकन उनीहरूको कुरा मात्रै उनीहरूको मात्रै प्रब्लम देख्ने कि। र अनि तपाईँहरू किन यस्तो नगर्नु भएको, आफूले काम गरिरहेको हुन्छ, सकिन चाहिँ काम गरिरहेको हुन्छ, तपाईँहरूले यहाँ किन यस्तो नगर्नु भएको, किन यो किन यस्तो भएन भनेर जुन भिजिटरहरूले बिरामीको जुन मान्छे हुन्छ नि उनीहरूले थर्काउने गर्नुहुन्छ होइन। त्यो बेला चाहिँ अब हामीले यसरी सकिन सकी काम गर्दा पनि हामीले किन सम्मान पाउँदैनौँ, हामीले किन यस्तो जुन सम्मान किन पाउँदैनौँ भनेर चाहिँ त्यो बेला एकदमै दुःख लाग्छ। अनि अब अनि त्यस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ अब होइन, अब उनीहरूको बिचरा उनीहरूलाई थाहा छैन नि त, अब हाम्रो प्रब्लम के छ उनीहरूलाई थाहा छैन, उनीहरूको प्रब्लम के छ हामीलाई थाहा हुँदैन नि त। त्यही भएर पनि उनीहरूलाई दुःख लाग्यो होला, केही छैन यो त अब भोगिरहनै पर्छ, यो यस्तो मेरो पेसा यस्तै त हो भनेर लाग्छ। आजकल त्यस्तो केही लाग्दैन।
तपाईँले अहिले जब गर्नुहुन्छ होइन, त्यसले तपाईँको दैनिक खर्चहरू सबै पुगेको छ के छ?
पुगेको छ। अब यहाँ जुन खानेकुराहरू जस्तै अब तरकारीहरू चाहिँ घरबाट पठाइदिनुहुन्छ होइन। अनि रुम भाडा अब तिर्ने भनेको रुम भाडा, बत्ती, पानी भयो। अनि बाँकी भनेको अब आफूले खर्चहरू जस्तै अब कपडाहरू खर्च गर्ने त्यस्तैमा हो, जस ठिक्क भएको छ।
ठिक्क छ है। हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? अहिले तपाईँको यो अन्तर्वार्ता धेरैले हेरेर बसिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने मेन चाहिँ मेरो आफ्नो समुदायलाई भन्न चाहन्छु कि अब हाम्रो चेपाङ समुदाय चाहिँ अलिक पछाडिको जाति छ, सबैले त्यही भनेर चिनिराखेको छ र यो पछाडिको जातिलाई कसरी अगाडि बढाउने भनेर हामी सबै लागौँ। तपाईँहरू अब हामीले दुःख पायो, हाम्रो आर्थिक स्थिति कमजोर छ भनेर कहिले पनि हार नखानु। मेरो पनि त कमजोर थियो नि, मैले कसरी यहाँ आइपुगेँ त। अब तपाईँहरूले त्यसरी हार खानुभयो भने सधैँ पछाडिएको जाति नै भनेर चिनिन्छ नि त। त्यही भएर हामी यो जातिलाई कसरी अगाडि बढाउने भनेर चाहिँ तपाईँहरू कुनै पनि दुःखलाई, त्यो दुःखलाई बिर्सेर, त्यो दुःखलाई इग्नोर गरेर अघि बढ्ने प्रयास गर्नु। अब आर्थिक स्थिति कमजोर भयो भन्दैमा सबै कुरा रोकिने त होइन नि। आफ्नो जुन इच्छा भएपछि अब जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, आफ्नो इच्छा छ भने त जसरी हुँदो रहेछ त। अब यदि मेरो पनि इच्छा थियो नर्स बन्ने, अब मैले इच्छा राखेको थिएँ, अब मेरो आर्थिक स्थिति थिएन, त्यही पनि मेरो पुरा त भयो नि, इच्छा थियो पुरा त भयो नि। त्यही भएर म चाहिँ तपाईँहरू सबैजना अघि बढ्नुहोस् भनेर भन्न चाहन्छु, हार नखानुहोस् भनेर भन्न चाहन्छु।
ओके, अब अहिले त सेवा गरिरहनु भएको छ होइन, तपाईँको पछि के के गर्ने प्लानिङ हुन्छ, यो गर्ने मेरो सोच छ भनेर त्यस्तो कुनै योजना छ?
अब मेरो इच्छा चाहिँ पिएचडीसम्म गर्छु भन्ने इच्छा छ नर्सिङमै, र अर्को इच्छा भनेको चाहिँ सामाजिक कार्य। अब मलाई चाहिँ सरहरूले चाहिँ सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो नि त। अब सरहरूले मलाई हेल्प गरिदिनु भयो, अनि अब एकैजनाले एउटाले अर्को हेल्प गर्ने, अर्कोले अर्को हेल्प गर्ने गऱ्यो भने पो सबैजना अब जुन उनीहरूको लाइफस्टाइल चाहिँ अघि बढ्छ नि त। जस्तै अब सरले मलाई सहयोग गर्नुभएको छ, फेरि सरले नै अर्कोलाई त्यस्तो गरेर त अब एउटालाई मात्रै भार पर्छ नि त। अनि त्यही भएर चाहिँ अब सरले मलाई गर्नुभयो, अब मैले फेरि अरूलाई गर्ने, अब अरूले फेरि अर्कोलाई गऱ्यो भने त अब सबैजनाको विकास हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ मेरो इच्छा भनेको चाहिँ सोसियल वर्कमा पिएचडी गर्ने, सोसियल वर्क गर्ने, मेरो यस्तै म जस्तै अरू दिदीबहिनीहरू जुन चेपाङ समुदाय पछाडिको दिदीबहिनीहरूलाई चाहिँ अगाडि ल्याउने चाहिँ मेरो इच्छा छ।
सोसियल वर्क गर्ने, पिएचडी गर्ने, नर्सिङमा
अब आफूले इच्छा राखेपछि सायद होला पुरा।
पुरा हुन्छ। पक्कै पनि तपाईँको इच्छा पुरा हुन्छ होइन। राम्रो काम गर्नुभएको छ, दुःख गरेर पढिरहनु भएको छ, अझसम्म पनि दुःख गरिरहनु भएको छ, तपाईँको इच्छा पुरा हुन्छ। नआत्तिनु होइन, नरुनु, धेरै अब घर पनि धेरै नसम्झिनु होइन, एकदम आफूलाई चाहिँ दह्रो बनाउनु होला है। हस्, कुराकानीको लागि समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।